झापाको बिर्तामोड स्थित बिएनसी अस्पतालमा 90 वर्षीय ज्येष्ठ नागरिक नरमाया आचार्यको दुर्लभ हर्नियाको शल्यक्रिया उपचार सफल भएपछि परिवारमा खुशीयाली छाएको छ। 10 दिनअघि उपचारका लागि अस्पताल भर्ना गरिएकी अर्जुनधारा 2 निवासी श्रीमती आचार्यको डाक्टर बासु बास्कोटाको टोलीद्वारा शल्यक्रिया उपचार सफल भएसँगै परिवार, नातागोता, शुभेच्छुक सबैमा खुशीयाली छाएको हो। उपचार सफल भएपछि छोरा याम आचार्य र छोरी इन्द्रमाया भट्टराई लगायत परिवारले अस्पतालमै पत्रकार भेटघाट गर्दै उपचारमा संलग्न डाक्टर बास्कोटाको टोली र अस्पताल परिवारलाई धन्यवाद ज्ञापन गरेको छ। उपचारमा संलग्न डाक्टर सूर्य ओलीले जटिल अवस्थामा शल्यक्रिया उपचार सम्भव भएको र अहिलेसम्म आफूले गरेको दुर्लभ हर्नियाको शल्यक्रियाको बिरामीमध्ये उहाँ नै सबैभन्दा पाको उमेरको बिरामी भएको बताए।
म सूर्य ओली, सर्जरी टिमबाट। यहाँ उहाँको अवस्था सुरुमा आउँदा अलिक नाजुकै थियो। अहिले इम्प्रुभमेन्ट हुँदै खुट्टा दुख्यो भनेर आउनुभएको थियो त्यो ग्रोइन साइडमा। त्यसपछि इम्प्रुभमेन्ट हुँदै आएको छ। अहिले हामीले उहाँको फिमोरल हर्निया रिपेयरको अपरेसन गरिसकेपछि अहिले उहाँको अवस्था यस्तो छ, हजुरले हेर्न सक्नुहुन्छ।
अहिले एकदम
आमालाई अलिकति लामो समयदेखि यो बाथ र विभिन्न रोगहरू थियो, तर पछिल्लो काल अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ के देखियो भने हर्निया भन्ने रहेछ। अब 90 वर्ष पुगेको माताहरूको चाहिँ हर्निया जस्तो अलिक गम्भीर अपरेसन गर्न सम्भव छैन भन्ने कुरा भयो र तपाईँहरू सुविधा सम्पन्न कतै खोज्नुहुन्छ कि भन्ने केही सल्लाहहरू भए। तर डाक्टर बासु बास्कोटाले अत्यन्त संयममा रहेर उहाँले म प्रयास गर्छु, अब 8-9 वर्ष यो म एकपल्ट प्रयास गर्छु, तपाईँहरूको चाहिँ सहमति हुन्छ भने भन्यो भने उहाँले चाहिँ उहाँको अथक प्रयासबाट अपरेसन पनि गर्न सफल भयो। र बासु बास्कोटा लगायतको टिमलाई सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के रहेछ सम्भव एउटा डक्टरमा लगनशील भयो, व्यवसायी भयो भने हरेक कुरा सफल हुँदो रहेछ भन्ने मलाई चाहिँ अनुभव भएको छ।
के भन्नुहुन्छ हजुरआमा?
यो उमेरमा 90 वर्षको उमेरमा पनि ल्याएर दबाई पानी गरेँ, उठाएँ, राति भयो। डाक्टर साहबले पनि राम्रो राम्रो गरिदिनु भयो।
डाक्टर साहेबले पनि धन्यवाद होइन?
राम्रो गरिदिनु, धन्यवाद दिन चाहन्छु।
उपचार
सबैजनालाई धन्यवाद दिन चाहन्छु। छोराछोरीहरूले पनि दिए, सफल भइदियो।
सफल भइदियो, सबैलाई आशीर्वाद।
सबैलाई आशीर्वाद छ।
राम्रो भयो, सफल पारिदिनु भयो डाक्टरले होइन।
राम्रो।
उमेरले गर्दाखेरि समस्या हुन्छ भन्नुभयो। अनि त्यो पनि अब ठिकै होला, अब रात दिन आइया आफू गर्नु होला, भगवान् भरोसा।
यहाँ उहाँले
विशेष गरी
एनेस्थेसियाले पनि सहयोग।
10 जना छोराछोरी, 5 भाइ छोरा, 5 बहिनी छोरी को हजुरआमा है।